नमस्कार दर्शक, भोलि उपनिर्वाचनको लागि उम्मेदवारी मनोनयन छ र उम्मेदवारी मनोनयनमा सबै दलको तयारी छ। काङ्ग्रेसले, एमाले, माओवादीले उम्मेदवारी तोकिसकेको छ। भोलि 42 ठाउँमा मनोनयन छ। साँच्चीकै यसपटकको उपनिर्वाचनमा कुन दलले बाजी मार्ला, कस्ता छन् त उम्मेदवार? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसले सबै ठाउँ उम्मेदवारी दिएको छ। काङ्ग्रेस र एमालेको बिचमा गठबन्धन बन्दैन, निर्वाचनमा समीकरण बन्दैन, त्यो कति सम्भव छ? कतिपय नगरपालिकामा, कतिपय गाउँपालिकामा, कतिपय वडामा काङ्ग्रेस एमालेको बिचमा गठबन्धन बन्न सक्छ धेरैले अनुमान गरेका छन्। तर काङ्ग्रेस एमालेका नेताहरू भन्नुहुन्छ गठबन्धन बन्दैन, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ यसपटकको उपनिर्वाचनमा। अनि माओवादी केन्द्रले के गर्दैछ? माओवादीले अन्य दलहरूसँग गठबन्धन गर्दैछ र समाजवादी मोर्चासँग माओवादीको सहकार्य हुँदैछ। विप्लवसँग, माधव कुमार नेपालसँग, उपेन्द्र यादवसँग प्रचण्डले सहकार्य गर्दै हुनुहुन्छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र प्रचण्डले साँच्चीकै सहकार्य गर्ने निर्णय किन गर्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको बिचमा पनि तालमेल हुन सक्छ कतिपय क्षेत्रमा, वडामा धेरैले भनेका छन्, तर पनि उनीहरू त्यो कुरा स्वीकार्न तयार छैनन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवार तय गरेको छ र कतिपय ठाउँमा माओवादीलाई छोड्ने सङ्केत पनि गरेको छ। अन्य दलहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार तय गरे त सानातिना दलले साँच्चीको उम्मेदवारी देलान् त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। भोलि उपनिर्वाचनको उम्मेदवारी दर्ता गर्ने दिन हो। यसबारेमा हामी विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न चाहन्छौँ। दलहरूको लागि अग्नि परीक्षा हो, सत्ता गठबन्धनको लागि, काङ्ग्रेस एमालेको लागि यसपटकको उपनिर्वाचनमा कुन दलले बाजी मार्ला, सत्ता पक्ष कि प्रतिपक्ष? हामी यसबारेमा भित्री कुरा तपाईँहरूलाई आज भन्न चाहन्छौँ। देशको राजनीतिको कुरा गर्दाखेरि, दलहरूको भूमिकाको कुरा गर्दाखेरि, गठबन्धनको कुरा गर्दाखेरि, सरकारको कुरा गर्दाखेरि जनताको समस्या समाधान गर्न किन सरकार तयार भएन? आज प्रचण्डले भन्नुभएको छ, मसँग अझै पनि सरकार ढाल्ने हिम्मत छ र 32 सिटलाई उहाँले आज पनि भन्नुभएको छ, यो निर्णायक शक्ति हो, यो निर्णायक सिट हो, यो राजनीतिमा फेरि पनि सरकार ढाल्ने र बनाउने 32 सिटकै खेल हो, त्यो सम्भव छ। र उहाँले भन्नुभएको छ, केही सङ्केत गर्नुभएको छ, यो सरकार अब धेरै दिन जाँदैन, यो सरकार ढल्ने बित्तिकै माओवादी बिना कसैले पनि सरकार बनाउन सक्दैन भन्ने प्रचण्डको दाबी छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै 32 सिट भनेको म्याजिक हो त? राष्ट्रिय राजनीतिमा यसले ठुलो प्रभाव पार्न सक्छ? काङ्ग्रेस एमाले गठबन्धन टुट्यो भने अब प्रचण्ड काङ्ग्रेससँग मिलेर सरकार बनाउने तयारीमा हुनुहुन्छ, तर त्यो सम्भव छ? फेरि पनि 32 सिटको खेल, त्यसमै प्रचण्ड खुसी। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। प्रचण्डले आज वर्तमान सरकारको आलोचना गर्नुभएको छ। यो सरकारले देश र जनताको पक्षमा काम गर्न सकेन, सरकार भ्रष्ट भयो र भ्रष्टाचारीलाई संरक्षण गर्यो भन्ने उहाँको भनाइ छ। हामी यसबारेमा तपाईँहरूलाई केही नयाँ कुरा दिन चाहन्छौँ सरकारको बारेमा। काङ्ग्रेस एमालेका नेता टसमा छैनन्, सरकार ढाल्ने कुरा उनीहरू गर्दैनन्। प्रधानमन्त्रीको चीन भ्रमणको तयारी सुरु भएको छ। चीन भ्रमणमा के हुँदैछ, के के छ एजेन्डा र बिआरआईको बारेमा कस्तो छ गृह कार्य? यतिखेर परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा पनि गृह कार्यमा जुट्नु भएको छ र शेरबहादुर देउवा डडेलधुरामा हुनुहुन्छ। अनि कङ्ग्रेसका नेताहरू सुदूरपश्चिम प्रदेशमा यतिखेर लड्को लागेर गएका छन्। गृहमन्त्री रमेश लेखक पनि उतै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि उतै हुनुहुन्छ। को को छन् त सुदूरपश्चिम प्रदेशमा? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि अब काङ्ग्रेसको रणनीति के छ त? अब कङ्ग्रेस कसरी अगाडि बढ्छ? चीनसँग साँच्चीकै प्रधानमन्त्रीको सम्बन्ध कस्तो होला? अब प्रधानमन्त्री भारत कहिले जानुहोला? प्रश्नहरू व्यापक रूपमा राष्ट्रिय राजनीतिमा सुरु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज दिनभरि राष्ट्रिय राजनीतिमा के के भयो? आज प्रधानमन्त्रीले कस्तो रणनीति बनाउनु भयो? देशमा मन्त्रीहरूप्रति काङ्ग्रेस पार्टी र एमालेकै नेताहरूको असन्तुष्टि बढेको छ। मन्त्रीहरूले जनताको चाहना अनुसार काम गरेन, डेलिभरी दिन सकेनन्। कतिपय मन्त्रीले राम्रो काम पनि गरेका छन्, एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा पनि आएका छन्। ऊर्जा मन्त्री दीपक खड्का अनि गृहमन्त्री रमेश लेखक, अरू को को छन्, विष्णु पौडेल अर्थमन्त्री, उहाँले साँच्चै कति सफल, उहाँले कति राम्रो काम गर्नुभयो, अर्थतन्त्र सुधार्न सक्नुभयो त, अर्थतन्त्र चलायमान भयो त देशमा। हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, नभएका होइनन्। सानातिना दलहरूको कुरा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब सुदूरपश्चिम प्रदेश जाँदैछ राजनीतिक निग्देल, त्यहाँ गएर के गर्ने? जनताको बिचमा जाने, जनता समस्यामा छन्, पीडामा छन्, जनताको माग सम्बोधन गर्न सबै शक्ति एक हुनु पर्दैन। अहिले राष्ट्रको एजेन्डा कतातिर गएको छ, राष्ट्र अहिले सङ्कटमा छ, त्यतातिर सबैको ध्यान जाओस् र भ्रष्टाचारीलाई हामीले कारवाही गर्नुको विकल्प छैन। र देशको अहिलेको अवस्थाको बारेमा तपाईँलाई हामी ताजा अपडेट गराउनेछौँ। देशभरि आज दिनभरि कहाँ कहाँ के के भयो, कुन प्रदेशमा के भयो र जनताका मागहरू सम्बोधन गर्न साँच्चीकै सरकारहरू किन असफल भइराखेका छन्, जनता किन आक्रोशित छन्, जनता किन खुसी छैनन्। र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि त्यस्तै छ, जताततै व्यथिति छ, जताततै अराजकता छ। त्यतातिर सरकारले ध्यान दियोस् र सरकार जनप्रिय होस्, जनताको लागि काम गरोस् र जनताको माग सम्बोधन गर्न सरकार तयार होस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी नेपाल भारत सम्बन्धको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, क्रिकेटको बारेमा पनि आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी देशका राजनीतिक नेताहरूको बारेमा, जनताका प्रतिनिधिहरूको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी जनताको बारेमा चर्चा गर्न चाहन्छौँ। देशमा भएका उपलब्धिहरू के के छन्, विकास र समृद्धिमा साँच्चीकै देशले फड्को मार्न सक्छ। र एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ छ, काङ्ग्रेस एमाले मिल्दा पनि राम्रो काम हुन सकेको छैन, तर एक्लै एमाले सरकार चलाएको होइन, त्यसैले अहिले नै हामीले धेरै काम गर्न सक्ने अवस्था छैन भनेर उहाँले आज केही नयाँ सङ्केत गर्नुभएको छ र यो गठबन्धन निरन्तर अगाडि बढ्ने उहाँको भनाइ छ। म केही समयको विश्राम पछि आउनेछु।